निस्क्यो आमा सर आयो फेरि सेतै छ त यार आमा। हेर अल्लु ल बल्ल आयो साइज उठा माथि उठान ल ठुलो सहर बल्ल आयो। हेलो नमस्ते अनि welcome छ है सबैजनालाई मेरो युट्युब च्यानल रमेश गुरुङमा है। I hope सबैजना आरामै हुनुहुन्छ होला, म नि आरामै छु। आज चाहिँ आदि खोलामा चाहिँ जाल महाजाल हानेर चाहिँ माछा मार्ने रे सोल्टीले फोन गरेको थियो। अब हेर्न जानेको तयारी गर्दैछौँ, अब जान लागेको छौँ। सुनेछु उहाँ जाल लतारिसक्यो अरे है। अब यहाँबाट हिँड्न लागेको है। अब के कति भिडियो हुन्छ गएर देखाउने छु थोरै थोरै, के कस्तो छ माया गरिदिनु होला, हेरिदिनु होला है त भन्दै अहिलेलाई चाहिँ यति नै। अब हेरौँ जाँदा जाँदा बिचमा हुन्छ होला, पुरा माछा मारिसकेको छ भन्ने सुनेछु है त। अब कोही हेर्न माछा यहीँ छेउ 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 कस्तो खेलेको है यहाँ छ। ए क्या आयो यत्रो है ऊ हेर त, हेर त एउटा हेर त ठुलै आएको त, त्यो त ठिक्कको सहरै हो क्या होइन। ऊ हेर्न हेर खत्रै आयो यार। ए माछाहरू ल्याएर यस्तो पर्न लाग्यो।
पट्ट जान्छ, पछाडि कहाँ गएर पर्छ।
अँ ए यस्तरी खेलेर आइरह
कहाँबाट जाने?
माथिबाट लतार्दै आइसकेको रहेछ।
कहाँ म जान सक्दैन,
ढिलो भइएछ आज हेर्न आउनु त।
किन यहाँ सधैँ
हेर
त्यहाँ त मेरो कपडा छ के,
आएको पारि जाने हो।
कहाँबाट जाने त नि?
यहीँबाट तर्न ठ्याक्क मिल्दैन र सक्दैन रहेछ र।
रस
ऊ पारी पारीतिर नि ऊ पर्न लागिसकेछ माछाहरू त।
ए अघि नै भन्दा म उतै बस्थेँ नि, डर लागेर यहाँ हेर्नु त।
माछा बेसरी आएको खेलेर यार।
माछा अहिले थियो नि त, टन्नै थियो क्या माछा।
ऊ हेर माथिबाट लतार्दै आएछन् फेरि ट्याक्क।
ओ उहाँ भरिएछ,
ढिलो ढिलो गर्ला भने छिटै लतारी भएछ आज त।
आइहाल्छ नि।
सब यहीँ आँखालाई
त्यतै घेलिने कामै छैन सबै।
हेर उहाँ पारी खत्रै उफ्रिरहेको हेर माछा त यार ल्याएर। यहीँ छेउछेउ आएको
अड्काउनु पनि बलियो अड्काएको अनि चिक्ने
ल्याएर माथिबाट कतिवटा जाल लताएर ल्याएछन्, दुई तिनवटा हो कि कतिवटा। अब चाहिँ यहाँ घेर्छन्, यता ल्याउँछन् कि उता लान्छन् है घेर्न फेरि।
यतै ल्याउला नि।
अस्ति त उता पारी लथे घेरेर, यसपालि कता ल्याउँछ अघिल्लोचोटि त। ल्याएर परिरह है माछाहरू चाहिँ ल्याएर सेतै देखिया है।
अब जति नजिक आयो त्यति छिटो आउँछ, त्यो झ्याप।
अँ पुरै यार हेर सेतै छ त यार।
ढलिसक्यो।
अँ के छ केटो?
यसको एउटा र त्यो किलो ढल्यो कि तल बिचको
ठिक छ नि त,
माछा यसरी गयो
उफ्रेर
हेर त सेतै देखिया त पुरै उता।
यो अघिल्लाको किलो ढले
थोरै अगाडि जानु न अझै, तिनीहरू नजाइ।
अनि होइन त्यो त माछा उस हुन्छ अरे कि, त्यही भएर नगएको त्यता।
हेर्न माछा हेर्न यहीँ आयो कति होइन सरका पाका सब सहर मात्रै छ क्या, फेरि बाहिर निस्किने होइन।
अँ के ए यता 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 सबै सहर ल्याएर। अँ अँ माथिहरूको त कहाँ गएको थिइस् त नि फेरि साले?
माथि हुनुहुन्छ।
हेर्दा हेर्दा ओ ए
मैले फेरि जुत्ता
उफ उहाँ हेर उफ्रेर गयो माछा ल्याएर।
टोनी जा समात्न साला त्यहाँ
सब सरको पाखा आइपुग्यो।
ए हेर नजिक नजिकै ल्याएर हेर हेर माछा। अब चाहिँ जाल नजिक नजिक आयो। यहाँ चाहिँ सेतै छ यो पुरै जालमा यार।
पारिपट्टि पुरै सेतै छ। खै कति पारिस?
माथि छ, 1.5 किलो छ।
ए 1.5 किलो हो। ल सेतै छ यार भान्जा यता है। माथिबाट देख्यो कि नै? देखिन्न है। ए यहीँ यहीँ आयो यार सहर माछा हेर। टल्के त आएको कति भयो त नि? जाने बेला भइबिहाको थियो र। ल हेर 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 बाक्सिङ माछा हेर त है। ओके हेर्न साल हेर त। ए यताबाट हिँडिरहेको कि यता छेउबाट गएको रहेछ कि माछाहरू जति। हेर सुरु भयो अब उफ्रिन। ए हेर माछा यहाँ, आमा खतरा आएको छ त यार।
हो नि यार। ओए भाइ, तल झरेको, तल नझरौँ न। अह कहाँ झर्ने यहाँ तल निगाउने, कहाँ तल झऱ्यो त्यो नि। ओइ माथि बस भनेको झन्।
टल्के कतिवटा जाल लतारे? तिनवटा
कतिवटा? एउटा दुईटा तिनवटा हो।
तिनवटा हो।
तिनवटा यहाँ, दुईटा तिनवटा यहाँ।
यहाँ टक्क है हानिरह ल सर। पर्के माल डुबेर डुबेर उन्दैन, डुबेर हान्दै कि तल त उन्छस् त। यता चाहिँ आँधी खोला फिसिङका पार्टनरहरू छ नि यता।
फर्के फर्के।
यहाँ हेर छेउमै ल हेर।
बल्ल उनिन्छ हो यो सर, यो उनिन्छ बरु।
यो सर हेर यहाँ अल्लु के यहाँ छेउमा आएर बसेको सहरी ओ यहाँ।
खै आयो त सिधै उम्रिन्छ यो त। माछालाई ढुङ्गा हाल्नु।
हजुर सल्टी। ल अब चाहिँ आयो है नजिक नजिक।
जब लास्ट परेपछि नडराउने।
यिनले मारी मारी सकिभ्या नि यहाँ। ल त्यहाँ पनि ल है ट्याक्क। टोनी भाइ सहर हो है तेरो यता नि। सोल्टी के हो सहर आयो कतिले आयो? बा ठिक्क ठिक्कको रहेछ यार। सहर त यार देख्दा पनि 5-6 किलोको भए पो रङ्ग लाउँछ यार।
पहिला ड्यामको पहिला पहिला हुन्थ्यो।
पहिला त उहाँ छेकेर यहाँ छेक्दाखेरि मात्र त मेरा बाबा कम रङ्ग हुन्थ्यो यार। आजभोलि त त्यो साइजको माछाहरू छैन आजभोलि
यहाँ नदेखेर 300 किलो वालिङ र वालिङ लगेर
है।
तल मऱ्यो।
अब चाहिँ आउँदैछ माछा कति आउँछ है अब हेर्नुपर्छ। ल्याएर सहर हेर फालेको को रङ लाउनु जाने होइन भने हारो सोल्टीला हो क्या। ओइ ढोल कति मारिस् त नि माथि जालले?
अनि यो तरकारी
अहिले त देखिएन यार माछा यार, अघि त मजाले आएको थियो यार।
धमिलो भयो कि होइन?
यहाँ अब नजिक नजिक आयो है ट्याक्क। ल्याउ त त्यहाँको माछा त्यो सहर सबै यही साइजको हो कि आउने है सहर जति।
यही साइज रहेछ। यही साइज भयो धेरै राम्रो।
खै भान्जा यस्तो साइडमा बस त। अबको यता हेर माछाहरू ल हेर मार्दै फालिरह नै। ल हेर सेतै आउने होला उफ्रे माछा।
नवीनदार के हेरेछन् त्यहाँ?
नवीन दाले ढुङ्गा हो क्या अब उनीहरू फेरि
अघि त्यतै थिए, कताबाट गयो तिनीहरू त?
यताबाट घर यता तलबाट घुमेर आएको के
पुई त उहाँ पुग्यो है साले।
हो के पारे एउटा उहाँ
त्यही त उहाँ
अहिले एउटा भर्जिन खाएर उस गर्ने होला नि, डुब्ने होला नि। ल आइसक्यो है अब चाहिँ सेतै आउँछ होला। ए नाने यी आयो आयो ल्याएर
मारिदियो नि त यहाँ।
यसलाई त तीरले भन्दा ढुङ्गै लिएर जाऊ भयो यार, यसले त ढुङ्गाले मार्दो रहेछ। ल यता सोल्टीले ल्यायो, ल्याएर हेर सहरहरू, सहरहरू त ठिक्क ठिक्कको रहेछ यार। हो ल्याएर
बढ्नै दिन्न।
यहाँ त सेतै आयो हेर हेर ल आयो अब सहर जति ल्याएर। ओहो हौ ल्याएर हेर तेरी खत्रै सहर त यार।
सहरको बाटो त्यहाँ एक दरै हो क्या
आयो ल्याएर माछा त हेर हेर पुरै सेतै छ है जालमा त यार। आमा ल ल आयो बल्ल आयो ल्याएर।
आमा यता आमा।
ए सरी
जस्तो पहिला जस्तो नभए।
ल है ल हेर त
यहाँ बा
एकै ठाउँमा राख्नु पर्ने यार।
तेरिका यता खासै त्यति नआएर रहेछ यार अहिले त यार, मसिनो रहेछ माछा यहाँ।
सानै आएर यहाँ पेन हाल्न पर्ने हो।
फेट फेट भयो।
राइट
बोरा यतै गएको
अच्छा
माछा चाहिँ उयो बोरा हो, माछा पनि खासै
के हो सहरै हो कि रे? तर ठुल्ठुलो भनेको यही रहेछ के होइन,
यही ठुलो आइसक्छ।
यही रहेछ कि ठुलो भनेको सहरै यत्रो यत्रो ठ्याक्क। उता अब माछा मार्न गयो सबैमा, ठुल्ठुलो सहर समात्न गएको त्यहाँ जालमा सबै। माथि आएर नवीन सरहरूले के गर्दैछन् त, के कुरिरहन्, के कुरिरहेको छन् केटाहरूले? त्यहाँ हान्ने ठाउँमै जाल राखिदिएको केटालाई तनाव भयो जस्तो छ। नवीन दाइलाई र भोटोलाई तनाव भयो, तिनीहरूले हान्ने त्यहीँ थियौँ हो कि, ठ्याक्क जाल त्यहीँ राखेर चाहिँ त्यही भएर कुरेर बसेको छु। ऊ यता पनि कतापट्टि नै हान्थ्यो कि, एउटा ढुङ्गा कता थियो यार यस्तो।
ऊ त्यहाँ
ओके होइन यता नै हान्थ्यो कि कता।
एकछिन हान्न पाउँदा अझै ज्याल लतार्नै छ कि
हजुर फेरि लतार्ने एकचोटि। ए
छ माथि तिन चारवटा ज्याल छ।
अझै ल बल्ल आयो साइजको माथि उठान ल ठुलो सहर बल्ल आयो। ल यहाँ अब माछा निकाल्न सुरु गरेँ, हेरौँ कति मर्छ। 1 क्विन्टल भने अब कति मर्छ है माछा चाहिँ।
यता राख के साले।
यता चाहिँ अर्को पनि झिक्दैछ, अब कति आउँछ यतापट्टिबाट फेरि। यो चाहिँ छेकेको जाल चाहिँ झिकिरह।
ठुल्ठुलो जति झिक्यो अब सानो सानो निकाल्न लाग्यो यहाँ। सबै मसिन छ है।
अब फेरि अलिअलि मरेको बग्यो होला जानु पऱ्यो। त्यो कुना कुनाको अलिअलि बगायो होला त्यो
उफ आयो आयो एउटा, उफ दुईटा,
बगेको होला।
अझै एउटा जाल यता छ, माथिबाट ल्याउँदा कति परेको छ यसमा। उहाँ नवीन दाइहरू कुरे तिनीहरूले जाल झिके अब बल्ल। हेर यहाँ त भुसुक्कै आएको त यार। भान्जा उता नजिकै गएर त्यो झिक्दाखेरि सर्ट बनाउँदा त्यो बाहिर
भोटे यहाँ परेछ बल्ल माछा यार, होइन? यहाँ परेछ बल्ल। यो फुस्क्यो,
मसिनो रहेछ यो त भाग्यो
यो अर्को हिँड्यो। सानो सानो यहाँ परेछ बल्ल माछा। ए गयो यो माछा त सब फुस्कियो यार। ए सानो सानो त त्यत्तिकै फुस्किँदो रहेछ। ए ढोल आइज यहाँ, यहाँ छोप्न आइज साला माछा। अँ यार ठेकदारहरूलाई यार डुब्ला फेरि ठेकदारहरूलाई यार। यो ठुलो रहेछ यार, यो त यार यहाँ रहेछ ठुल्ठुलो माछा त कतिले त कति।
चाहिँ पनि अब फेरि सर र सबै मसिनो मसिनो माछाहरू रहेछ क्या आज त टक्क।
सविता अरे,
अँ
सविताको 1 केजी है।
1 केजी मेथीबारी बा आधा केजी।
गुन्डेको हो र
अँ त्यहाँ ल्याइदियो भने है। उफ आयो ल्याएर
तर यार रहर लाग्दो माछा नरहेछ है, रहर लाग्दो माछा नरहेछ कि पहिलादेखि।
सब मसिनो मसिनो रहेछ। यही हो अहिले हुने नि।
म त यत्रो दुवालो थुन्दा जस्तो माछा निस्किएको छ तपाईँ जालमा।
सेतै देखिया छ क्या नि, यस्तो छ ल हेर। खै सोल्टी
पहिला पहिला त यो लतार्दै लास्टमा आउँदा त भ्याटा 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 भएर कति उफ्रिएर जान्थ्यो होइन।
हेर। अँ सेतै छ कि है हेर।
उहाँ तल थुन्थ्यो पहिला त यत्रो सबै लतार्थ्यो।
आमा तर सानो साइजको रहेछ कि होइन।
यत्रो यत्रो यो भयो नि त्यो दुवालो
अहिले
ए
थुन्दा जस्तो माछा।
यता आउन दाइ, ऊ त्यो ढुङ्गा नि चिनेको नि, उतातिर छ क्या माछा।
त्यो त मार्दैन होला नि, मार्छ र तल नि
ओह सरहरूले उहाँ हानी भ्याए रहेछ, कुनामा छेकी भ्याएछ। नवीन दाइहरूले उहाँ कोतार्न लगाए त।
हालिसकेछ।
ओह डुबे खान त
यहाँ कि सक्यो भाइ खुइले हो यो लतार्दै जाँदो रहेछ क्या हो यति बेला।
निस्कियो। ऊ आमा सर आयो। ल आयो अर्को फेरि। हैट सानो सानो माछा त के विधि हो यार, पुरै जालैभरि छ त सानो त यार।
यता ल्याउनु हो त बोरा हो त्यहीँ हो त्यही थप। आमामा बोरा पनि खतरै लिएर आउनुभयो।
यसले त माछा कति हालिदियो त्यहाँ त कति क्विन्टल अट्छ। ल
5 क्विन्टल।
यहाँ हेर माछा सेतै छ यार यहाँ त यार। हैट
थेउरो भयो र किन हो त थेउरे।
ल यो लास्ट जाल। माछा त ठुलो छैन तर सानो साइजको चाहिँ डरै मरेर आएको रहेछ है। ल हेर है यता है ठुल्ठुलो सहरहरू त यता। ल हेर ल हेर चिया मगा चिया फेरि सेतै छ त यार। आमा हेर अल्लु नजिकैबाट गीत त खतरा छ त यार माछा त यार। ए हात पुछ रहेछ यार, प्लेनै छ जस्तो त्यतिको लागि खतरा सेतो छ त यार।
धेरै मसिनो क्या है।
माछा बहुत यसमा हो कि होइन?
पहिला पहिला त म
कहाँ?
गनामा मार्दै
त्यता बाबा।
ल माछा झिक्न सुरु गरे अब। यही हो माछा, यी सबै यत्रो यत्रो छ।
सबभन्दा बढी यसमा आएर कि माछा।
कुनमा? अँ यसमा र यो दुईटामा छ क्या है, यसमा र ऊ त्यसमा छ क्या, दुईटामा। ऊ तिनीहरूले पनि मारिरह नि त ऊ उता।
म कपडा लिएर आउँदा
दुईजना सुरु भयो ऊ त्यहाँ जाल हान्नलाई।
किन आइस लाने माछा लान कसले पुऱ्याउँछ, कसले मार्छ र माछा?
ल यहाँ चाहिँ अब माछा जोख्ने काम भयो है।
यो मेरो लागि भन्नु।
अँ यो मेरो लागि है।
ए दुईटा दिनु।
लाग्छ त्यो साइडमा राख्दा। ल यो मेरो लागि हो। अझै 2 किलो अलि मिला राम्रो राम्रो हालिदिने, 2 किलो अझै।
अझै 2 किलो?
अँ 5.5 किलोको छ कि मेरो अर्डर त यहाँ।
4 किलो हो?
ठिक्क ठिक्कको हालिदिने।
2 किलो एक ठाउँमा यो भइटै, एक ठाउँमा यो 2 किलो यहीँ हाल्दै हुन्छ 2 किलो।
अँ अँ 2 किलो एक ठाउँमै हालिदियो हुन्छ। अनि तिनीहरूले पारेका छन् कि जाल मात्रै हानेछ, कति मारेको खै माछा देखिया त्यहाँ तिनीहरूको जाल
कोक्रो भन त ल। निकाल्दै उभे सबै निकाल्दै
रहेछ, पारा रहेछ अलिअलि त,
एकछिन
2 किलो
अलिअलि त पारा रहेछ ऊ रहेछ।
दाइ हो त। 2 किलोको हो त।
भन्छ लाने होइन
हाम्रो कहाँ किनेर खान्छन्
तिनीहरूले जाल हान्दैछन् ट्याक्क। यहाँ पो रहेछ दामी त यार। भान्जा सँग यो त्यस्तो त्यहाँ गर्दै त दामी रहेछ यहाँ यार माछा यार, बल्ल यार प्लेनै छ है।
बुद्धे प्लास्टिक थाप्दै 1-2 किलो त पारिन्छ कि अहिले त यार।
फाइनल्ली घर आइपुग्यो है माछा मारेर। अब मारेर भन्नु नि हेर्न गएको, माछा लताएर रहेछ त्यहाँ तल सोल्टीहरूले अनि भोटे साथीहरूले। अनि यसो हेर्न गएर आएको, बस्नु त अझै मार्दैछ त्यहाँ केटाहरूले चाहिँ। म चाहिँ भोक लागेर आइयो घर, म र भान्जा खाना नखाइकन गएको हेर्न। अब मर्छ होला 100-150 केजी चाहिँ मर्छ होला, अझै बढी नै मर्छ होला माछा चाहिँ। ठिक्क ठिक्कको छ, धेरै ठुलो छैन, सानो सानो होइन। अब के कस्तो छ भिडियो लिएर आएको छु, खासै अब राम्रो नराम्रो के छ है, यसो घर बनाएको छु होइन। माया गरिदिनु होला भन्दै लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ यति नै, बाई। ल फाइनली आज मारेर ल्याएको माछा अनि ढेँडो टक्क खाइन्छ है अब है, टक्कै जाडो छ अब चिसोमा सुप बनाएर टक्क ढेँडो र माछा खाइयो है त। ढेँडो चाहिँ आमाले बनाउनु भएको हो। जाडो जाडोमा चाहिँ ढेँडो सुप, माछाको सुप, लोकल आँधी खोलाको माछा खाइयो ढेँडोसँग। तपाईँहरूलाई कतिको मनपर्छ है ढेँडो चाहिँ होइन।
छ है टन्न ढेँडो यत्रो छ ढेँडो चाहिँ यहाँ टक्क है। यो चाहिँ ओके दामी छ है ढेँडो चाहिँ आजको है। ल यही हो आजको चाहिँ। लास्टमा माछा मारेपछि यसरी ढेँडो खाएको भिडियो पनि बनाएको थिएँ भनेर बनाएको यो चाहिँ है। है त अहिले पछि भेटौँला।